सिस्टर, तपाईँको नाम के हो?
म राधा केसी, प्युठानदेखि।
प्युठानदेखि।
हजुर।
के नाम भन्नुभयो?
राधा केसी।
राधा केसी।
हजुर।
तपाईँ एसबिए तालिम प्राप्त हो?
हजुर, एसबिए तालिम।
त्यहाँ तपाईँ स्टाफ नर्स कि अक्जिलरी नर्स, मिडवाइफ?
म स्टाफ नर्स हो।
स्टाफ नर्स हो।
हजुर।
प्युठानदेखि होइन?
हजुर।
ए।
20 वर्ष भयो म त्यहाँ बसेर काम गरेको।
त्यहाँ काम गरेको 20 वर्ष भयो।
हजुर, त्योभन्दा अगाडि म रुकुम थिएँ।
अच्छा।
रुकुम पछि म 2 वर्ष सल्यान आएँ, सल्यान हस्पिटल। त्यस पछाडि म कन्टिन्यू प्युठानमा छु।
तपाईँले चाहिँ डेलिभरी गरिराखेको छ त्यहाँ?
कन्टिन्यू गरिरहेको छु सर।
कन्टिन्यू गरिराखेको छ। तपाईँको प्युठानमा कति हुन्छ डेलिभरी हप्ताको, महिनाको?
सर, अब एभरेजमा हाम्रो चाहिँ भन्नुपर्दा कहिले 55देखि 65को बिचमा हुन्छ सर।
एक महिनामा?
हजुर।
एक महिना 65 55। तपाईँको त्यहाँ चाहिँ नि त्यो भिडियो एक्सरे गर्ने सुविधा छ?
त्यो एउटा भिडियो एक्सरे मेसिन पुरानो खाले छ, तर त्यसमा कसैले पनि गर्दैन। त्यो नगर्दा नगर्दा त्यो मेसिन पुरानो भइसक्यो।
ए, अनि अहिले यहाँ चाहिँ तपाईँ यो भिडियो एक्सरे तालिमको लागि आउनुभएको हो?
हजुर।
कति भयो यो तालिम लिएको?
यो तालिम हाम्रो चाहिँ 21 गतेदेखि हो। आज हाम्रो 4 गते भनेपछि 15 दिन भयो।
15 दिन भइसक्यो, अझै तालिमको समय बाँकी छ।
हजुर, अझै तालिमको समय बाँकी।
अनि तपाईँले यो भिडियो एक्सरे अलि सिक्यो, अल्ट्रासाउन्ड अलि सिक्यो जस्तो लाग्छ?
धेरै नै सिकेँ जस्तो लाग्छ डाक्टर साहब। जस्तै मैले अहिले यो यसरी हेर्दाखेरि नै मैले यो प्रेजेन्टेसन कुन हो, पोजिसन के हो, अनि फिटस सिङ्गल, डबल, अनि यो जस्तै अब भर्टेक्समा हामीले चाहिँ जनरली उहाँ पनि मैले कहिलेकाहीँ यसो हेर्दाखेरि यस्तो गोलो देख्ने बित्तिकै टाउको भन्थेँ, आखिर त्यो टाउकै मात्रै होइन रहेछ, त्यो एब्डोमेन पनि टाउको जस्तो देखिँदो रहेछ कि। भनेपछि यहाँ त अब धेरै कुरा सिकेँ जस्तो लाग्छ।
धेरै कुरा सिके जस्तो लाग्छ। अहिले तपाईँले चाहिँ नि के गर्न लाग्नु भएको?
अहिले मैले अब सुरुमा यो स्टार्टिङ गर्न लागेको, मेरो यो उहाँको चाहिँ एयुजी अनुसार चाहिँ 34 हप्ता देखिएको छ। युएसजी गर्दाखेरि अब स्टार्टिङमा मैले यो बच्चाको चाहिँ कुन प्रेजेन्टेसनमा छ, भर्टेक्स, ब्रिच भन्ने त्यो छुट्याउन लागेँ। त्यसरी लाग्दाखेरि मैले यो तल्लो लोवर पोलमा मैले चाहिँ बच्चाको टाउको देखेँ भनेपछि यो मलाई कन्फर्म भयो कि यो भर्टेक्स प्रेजेन्टेसनमा रहेछ भनेर। अनि अब यस्तै गरेर मैले चाहिँ तिनचोटिसम्म मैले यो लङ्गिचुडिनल उसमा गर्छु। यो गर्दाखेरि उसको चाहिँ मैले चाहिँ त्यहाँ हार्ट एक्टिभिटी पनि यतातिर मैले देखिरहेको छु, यतातिर ब्लाडर देखिरहेको छु, स्टोमाकको ऊहरू पनि आइरहेछ। जस यो स्क्यानिङ भन्ने कुरा पहिला थाहा नहुँदा कस्तो कस्तो जस्तो लाग्थ्यो, अब हेर्दा त्यो पिक्चरको इमेजिनकै आधारमा धेरै कुरा सिक्न सकिँदो रहेछ भन्ने कुरा हामीलाई मजाले मैले हार्ट यसको माथि रहेछ भन्ने कुरा थाहा पाएँ।
अनि यो सिकेर तपाईँलाई धेरै फाइदा छ?
सर, मेरो लागि पनि धेरै नै फाइदा नै भयो सर। मैले नलेज, एबिलिटी मैले चाहिँ प्राप्त गरेँ। त्यस्तै अब त्यो ठाउँमा गएपछि त एउटा हिसाबले भने रिमोट एरिया छ, त्यहाँबाट मैले चाहिँ रेफर गर्नको लागि पनि कम्तीमा पनि एम्बुलेन्समा 4 घन्टाको समय लाग्छ, त्यहाँबाट कि बुटवल कि नेपालगञ्ज रेफरल साइट हो। त्यसमा मैले टाइमली मैले चाहिँ केसलाई डायग्नोसिस गर्न सकेँ, यसको एब्नर्मल कन्डिसन रहेछ भन्ने थाहा पाएँ भने त मैले आमा र बच्चा दुवैको ज्यान बचाउन सक्छु भन्ने मैले आशा लिएको छु। गएर पनि त्यो कुरा मैले पुरा गर्नेछु भन्ने मैले हिम्मत चाहिँ लिएको छु सर।
अनि तपाईँले अब गएर चाहिँ नि, तपाईँ आफ्नो अस्पतालमा गएर चाहिँ यो भिडियो एक्सरे गर्नु चाहिँ सुरु गर्नुहुन्छ?
हजुर सर।
हरेक गर्भवती महिलालाई चाहिँ नि जाँच गर्ने।
हजुर, हजुर।
र यसमा केही कम्प्लिकेसन्स, केही अप्ठ्यारो कुरो अगाडि देखियो भने अगाडि नै अस्पतालमा चिकित्सकलाई अथवा जहाँ अपरेसन हुन्छ, जहाँ राम्रो उपचार हुन्छ, उहाँ रिफर गर्ने, पठाउने तपाईँले चाहिँ नि प्लान छ?
हजुर सर, हजुर।
ओके, धेरै धेरै धन्यवाद। तपाईँको नाम, शुभ नाम फेरि एकचोटि भन्नुहोस् त।
म राधा केसी सर, प्युठानबाट।
प्युठानबाट राधा केसी sister. Thank you so much.